दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूमाझ फेरि पनि महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। उपनिर्वाचनको चटारोमा चार दल माओवादी र मधेसवादी दलहरू अझै रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा अन्यलमा। जनार्दन शर्मालाई पन्छाउन प्रचण्डको कसरत, दुई पटक भनिसके तपाई पार्टी छोडेर जानुहोस्, म माथि राजनीतिक प्रतिशोध साधिएको अध्यक्ष माधव कुमार नेपालको गुनासो। एमाले देशको मुख्य कम्युनिस्ट केन्द्रित थियो, त्यो विभाजन गर्नु ठूलो गल्ती भएको झलनाथ खनालको भनाई। नैतिकताका आधारमा मुख्यमन्त्री लामाले राजीनामा दिनुपर्ने इन्द्र बानियाको भनाई। भूमाफियालाई फाइदा पुग्ने गरी कानुन नबनाउन भूमि विज्ञहरूको माग। रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचनको लागि 21 साउनदेखि दल दर्ता। पहिलोपटक समुदाय माझ यसरी खुले हृदयेन्द्र शालीन शैलीमा समृद्धको बातचित, के अब देश हाँक्न सक्लान् त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओली र प्रचण्डले आलोचकलाई स्टालिनको झैँ राजनीतिक सफाया गर्न थाले भन्दै डाक्टर बाबुराम भट्टराईको आरोप। झन्डै एक महिनासम्म स्वीकृत भएन नाउपाका मन्त्रीको राजीनामा, आखिर किन त? यसबारे पनि विशेष रिपोर्ट। ओलीलाई मनिष झाको काउन्टर, हस्ताक्षर 3 होइन 5 करोड पुगे पनि अचम्म नमान्नुहोला। र दर्शक महानुभावहरू, सत्तारूढ दल गठबन्धनमा भाँडभैलो, रवि लामिछाने माथिको प्रतिशोध विरुद्ध हस्ताक्षर अभियान देखेर प्रधानमन्त्री केपी शर्मा ओली नै त्रसित लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, उपनिर्वाचनको चटारमा चार दल लागेका छन्। माओवादी र मधेसवादी दलहरू भने अन्यलमै छन्। कार्तिक 17 गते हुने तय भएको रूपन्देही क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनको तयारी तीव्र बनेको छ। विभिन्न दलहरू आआफ्नो चुनावी मुद्दा बोकेर मैदानमा उत्रिएका छन्। नेपाली काङ्ग्रेस, एमाले तथा प्रतिपक्षी दलहरू राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी समेत निर्वाचनको तीव्र तयारीमा रहँदा मधेसवादी दलहरू भने अन्यलमा रहेका छन्। निर्वाचन आयोगले रूपन्देही क्षेत्र नम्बर 3 का आगामी कार्तिक 17 गते उपनिर्वाचन गर्ने मिति तोकिसकेको छ। मिति नै तय भइसकेको अवस्थामा दलहरू उपनिर्वाचनको समग्री बढाइरहेका छन्। यस्तो अवस्थामा सत्तारूढ दल नेपाली काङ्ग्रेस र एमाले तथा प्रतिपक्षी दलहरू राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी समेत निर्वाचनको तीव्र तयारीमा छन्। यो निर्वाचनमा सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले नै एक अर्का विरुद्ध आमने सामने हुँदैछन्। यस्तोमा निर्वाचन समीक्षा गर्दै समानुपातिक मतमा सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै प्रमुख भनेर निष्कर्ष निकालेको छ। समानुपातिक मतमा कमजोर रहेको माओवादी केन्द्र तथा राप्रपा र मधेसी दलहरूलाई भने काङ्ग्रेसले हल्का रूपमा लिएको देखिएको छ। यता दर्शक महानुभावहरू, नेकपा एमाले नेपाली काङ्ग्रेसले तीव्र तयारी गरिरहेको अवस्थामा यता राष्ट्रिय स्वतन्त्र पार्टीले भने पुराना दलहरूलाई ढाल्ने नीति अगाडि सारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा जित निकाल्ने महत्वाकांक्षी बोकेको छ। यसअघि इलामको उपनिर्वाचनमा बेहोरेको हारको बदला रूपन्देहीबाट लिने राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी छ। यद्यपि अझैसम्म उसले आधिकारिक उम्मेद्वार तय गर्न सकिरहेको छैन, तर पनि राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वारमा आफ्नो पकड जमाउन राजनीतिक गतिविधि भने तीव्र पारेको छ। उम्मेद्वार बिनै निर्वाचन गतिविधि बढाएको राष्ट्रिय स्वतन्त्र पार्टीले बुधबार मात्रै पार्टी सभापति रवि लामिछाने हिरासतमा रहेको भैरवा कारागार नजिकै संसदीय दलको बैठक राखेर आफ्नो प्रभाव देखाएको हो। भैरवा बैठक मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीले आफूहरू फरक राजनैतिक दल भएको र सरकार विरुद्धको खबरदारीमा पनि सफल भएको निष्कर्ष निकालेको छ। यता राप्रपा पनि यो उपनिर्वाचन मार्फत आफ्नो विरासतलाई कायम राख्नुपर्ने दबावमा छ। यद्यपि यसअघिको निर्वाचनमा गठबन्धन मार्फत जित हासिल गरेको राप्रपालाई यो पटक नतिजा आफ्नो पक्षमा पार्न सहज भने देखिएको छैन। यता माओवादी सहित मधेसी दल भने अझै अन्यलमा रहेका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?
दर्शकवृन्द, यसैबीच यता जनार्दन शर्मालाई पन्स्याउन प्रचण्डको कसरत रहेको छ। दुई पटक तपाई पार्टी छोडेर जानुस् भनिसकेको खुलासा भएको छ। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपमहासचिव जनार्दन शर्मा बीचको अन्तरसङ्घर्ष र टकराव यति बेला उत्कर्षमा पुगेको छ। यही टकरावका बीच शुक्रबार स्थायी कमिटी बैठक बस्दैछ। यो टकराव कसरी प्रकट हुन्छ भन्ने चासो माओवादी केन्द्रका नेता कार्यकर्तालाई मात्र छैन, अरू प्रमुख दलका नेता कार्यकर्ता र राजनीतिमा चासो राख्ने धेरैलाई छ। बैठकमा यो टकराव कसरी प्रकट हुन्छ त्यो त अध्यक्ष प्रचण्डकी चाहनामा भर पर्दछ, तर दुई नेताबीचको टकराव र अन्तरसङ्घर्ष अब रोकिँदैन। जनार्दन शर्मा निकट एक नेताले भने अध्यक्ष उहाँ जनार्दनलाई जसरी पञ्चायत छाड्ने र उहाँ पार्टीमा सङ्घर्ष गरेरै अध्यक्षबाट ढिलो चाँडो नेतृत्व लिएरै छाड्ने दिशामा अग्रसर हुनुहुन्छ। प्रचण्ड र जनार्दन शर्माको मकसद उनीहरू एक अर्कालाई पनि थाहा नभएको होइन। प्रचण्डले आफू प्रधानमन्त्री भएकै बेलामा दुई पटक जनार्दन शर्मालाई पार्टी छोडेर जानुस् भनिसकेको खुलासा भएको छ। दर्शक महानुभाव, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। म माथि राजनीतिक प्रतिशोध साधियो भन्दै माधव कुमार नेपालले बताएका छन्। दर्शक महानुभावहरू, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफूमाथि हाल उठाइएका मुद्दा राजनीतिक पूर्वाग्रह र प्रतिशोधको उपज भएको दावी गरेका छन्। प्रदेश समिति बैठकमा भाग लिन आएका नेपालले विराटनगर विमानस्थलमा पत्रकारहरूसँग भने, मेरो मुद्दा कुनै भ्रष्टाचारको होइन, विधि प्रक्रिया पुरा भएर भएको निर्णय हो। यसले सरकारलाई नोक्सान होइन, फाइदै नै भएको छ। उनले निजी जग्गा हदबन्दी भन्दा बढी खरिद गर्न कानुनले नै अधिकार दिएको बताउँदै ऐन कानुन र संविधान अनुसार नै सर्वसम्मत निर्णय भएको बताएका छन्। नेपालले पतञ्जलि समूहसँग जोडिएको कार्यक्रमको सन्दर्भमा शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र झलनाथ खनाल लगायत नेताहरूले समेत योग कार्यक्रममा भाग लिएको स्मरण गराउँदै आफूहरूलाई मात्र लक्षित गरी आरोप लगाइनु अनुचित भएको बताएका छन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति पनि कडा टिप्पणी गरे। ओलीको दम्भ, अहंकार र नीति देशका लागि अभिशाप बनेको छ। जबसम्म केपी ओलीलाई विदा गरिन्न देश समृद्ध बन्दैन, माधव कुमार नेपालले बताएका छन्। यसैबीच झलनाथ खनालको भूमिकाप्रति प्रश्न उठाउँदै अध्यक्ष नेपालले निर्णय उल्लङ्घन गर्नेमा झलनाथ खनाल नम्बर 1 रहेको बताएका छन्। समाजवादी मोर्चालाई निरन्तरता दिने स्पष्ट सङ्केत दिँदै उनले माओवादी केन्द्रसँग सहकार्य अझ सुदृढ बनाइने जानकारी दिएका छन्। दुई पार्टीबीचको सम्बन्ध विश्वासको जगमा उभाएर सहकार्य बलियो बनाउँदै लैजान सक्ने उनले बताएका छन्। राष्ट्रपति र उपराष्ट्रपतिलाई राजनीतिमा आउन संविधानले रोक नलगाएको स्पष्ट पार्दै माधव नेपालले व्यक्तिको स्वार्थ अधिकारलाई सम्पन्न गर्नुपर्ने धारणा राखेका छन्। विद्यादेवी भण्डारी प्रकरणमा नेकपा एमाले तमासा देखाएको भन्दै उनले एमाले सिङ्गो कम्युनिस्ट आन्दोलन सिद्धाएरै छाड्ने देखिन्छ, त्यो राष्ट्रका लागि ठूलो नोक्सान हुने पनि उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नैतिकताका आधारमा मुख्यमन्त्री लामाले राजीनामा दिनुपर्ने इन्द्रबहादुर बानियाले बताएका छन्। नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर बानियाले मुख्यमन्त्री बहादुर सिंह लामा तामाङलाई राजीनामा दिएर मार्ग प्रस्तुत गर्नुपर्ने आग्रह गरेका छन्। केही दिनअघि संसदीय दलको नेतामा निर्वाचित भएका बानियाले आज बिहान सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मुख्यमन्त्री लामालाई हट त्यागेर मार्ग प्रस्तुत गर्नुपर्ने आग्रह गरेका हुन्। उहाँले संसदीय दलको नेताबाट विश्वास गुमाइसक्नु भएकोले नैतिकताका आधारमा मार्ग प्रस्तुत गर्नुपर्दछ। आफ्नै र मुख्यमन्त्री लामा बीच मनमुटाव नरहेको स्पष्ट गर्दै नेता बानियाले यस्तो बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भूमाफियालाई फाइदा पुग्ने गरी कानुन नबनाउन भूमि विज्ञहरूले माग गरेका छन्। दर्शक महानुभावहरू, यति बेला विधेयक र भ्रम सिर्जना गरिएको तथा अप्ठ्यारोलाई सजिलो, सहजतालाई सहज बनाउन विधेयक ल्याएका छौँ। हदबन्दी छोटोमा जग्गा किन्न पाउने भनेको बेच्न पाउने पनि हो। भ्रम फैलाइएको भूमि व्यवस्था मन्त्री तथा घुस काण्डमा फँसेका बलराम अधिकारीले बताएका छन्। दर्शक महानुभावहरू, सरकारवाला तथा विज्ञहरूले भूमिहीन दलित र सुकुम्बासीलाई प्राथमिकतामा राखेर जग्गा वितरण गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको समितिमा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक माथिको छलफलमा भाग लिँदै उनीहरूले अव्यवस्थित बसोबासीका नाममा भूमाफियाहरूलाई फाइदा पुग्ने गरी कानुन बनाउन नहुने जोड दिएका छन्। भूमि विज्ञ चन्द्रमणि पौडेलले पालिकासँग सामान्य गरेर पारदर्शी तरिकाले जग्गा वितरण गर्नुपर्ने बताए। वन जङ्गल र निकुञ्जको हकमा संरचना बनाउँदा वातावरण बिग्रिने हुँदा सहमति लिनुपर्ने उनको भनाइ छ। विज्ञ डाक्टर जगत बस्नेतले भूमिहीन र सुकुम्बासीको सङ्ख्या घटिरहेको र अव्यवस्थित बसोबासीको सङ्ख्या बढिरहेको बताएका छन्। दर्शक महानुभावहरू, भूमाफियाहरूलाई फाइदा पुग्ने गरी ओली सरकारले कानुन बनाउन लागेको भन्दै यति बेला सरको आलोचना पनि भएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक पनि यसैबीच पहिलो पटक समुदाय माझ हृदयेन्द्र खुलेका छन्। शालीन शैलीमा समृद्धको बातचित गरेका छन्। 15 मिनटको उक्त भिडियो ब्लग मात्र थिएन। पूर्व राज परिवारका सदस्य तथा पूर्व युवराज पारस शाह र पूर्व युवराज्ञी हिमानी शाहका छोरालाई नजिकबाट बुझ्ने र चिन्ने अवसर पनि रहेको थियो। दर्शक महानुभावहरू, बुधबार 24 वर्ष काटेका हृदयेन्द्र शाहले फेसबुकमा एउटा आकर्षक ब्लग पोस्ट गरे। जुम्ला उपत्यकामा घुमफिर गर्दै उनले त्यहाँको सौन्दर्यतालाई भ्लग मार्फत बाहिर ल्याएका छन्। 15 मिनटको उक्त भिडियो भ्लग मात्रै थिएन। पूर्व राज परिवारका सदस्य तथा पूर्व युवराज पारस शाह र पूर्व युवराज्ञी हिमानी शाहका छोरालाई नजिकबाट बुझ्ने र चिन्ने अवसर पनि थियो। हृदयेन्द्र यति खुलेर यति गतिविधि खुलेर अहिलेसम्म मिडिया प्लेटफर्ममा आएका थिएनन्। यो ब्लग मार्फत देशले जुम्लाको सौन्दर्य र इतिहास मात्र होइन, हृदयेन्द्रको विचार र रुचिबारे पनि बुझ्न सकिन्छ। केही महिना अघि दर्शक महानुभावहरू राजतन्त्र फर्क्याउने भनेर दर्शक महानुभावहरू निकै चर्चा चलेको थियो। केही महिना अघि हिमानी फाउन्डेसनको कार्यक्रमको सिलसिलामा कर्णालीमा पुगेको बेला हृदयेन्द्रले आकर्षक भ्लग बनाएका छन्। त्यहाँका स्मरणीय ठाउँको भ्रमण मात्र होइन, जुम्लेलीसँगको गफ र स्नेहले दर्शकलाई मर्मस्पर्शी समेत तुलाएको छ। उनले त्यहाँको स्याउ खेती, कफी सप खोलेर बसेका स्थानीय युवा, वृद्ध वृद्धि, कर्णाली शिक्षालयका विद्यार्थीदेखि स्थानीय युवाहरूसँग पनि भेट गरेको देखिन्छ। दर्शक महानुभावहरू, यो भिडियोले यति बेला भ्रष्टाचारी नेताहरूको मनमा चाहिँ पक्कै ढ्याङ्ग्रो फुटेको बताइएको छ। यसबारे के भन्नुहुन्छ?